वेदान्तका अद्वैत मतका प्रणेता, ज्ञानको अनन्त स्रोत आदि शङ्कराचार्यको जन्मजयन्ती मनाइरहँदा उनको आदर्शलाई पछ्याउनेहरूको कमी देखिँदैन। शङ्कराचार्य 8औं शताब्दीका अद्वैतवादका प्रवर्तक दार्शनिक हुन्। उनलाई शिवको अवतार मानिन्छ। शङ्कराचार्यले 8 वर्षको कलिलै उमेरमा गुरुको खोजीमा हजारौं किलोमिटर पर नर्मदा खोलाको किनारसम्म यात्रा गरेको र गोविन्दापादा गुरुसँग दीक्षा लिएको पाइन्छ। नर्मदा तटको 4 वर्षको बसाइमा शङ्कराचार्यले वैदिक ज्ञान र साधनामा उच्चतम फल प्राप्त गरेका थिए। भारतवर्षका 4 कुनामा 4वटा मठहरू स्थापना गरेर सनातन धर्मको संस्थागत रक्षार्थ शङ्कराचार्यले गरेको संरचना अझै रहेको बताइन्छ। शङ्कराचार्यले सबैजसो भूभागमा गएर दीक्षा दिने र त्यहाँ भएका अन्य विद्वानसँग शास्त्रार्थ गर्ने गरेको र यसै क्रममा अन्य धर्म या दर्शनमा गएकाहरूलाई पनि सनातन धर्ममा फर्काउने पावन कार्य गरेको इतिहासमा उल्लेख छ। 28-30 वर्षको उमेरमा सन् 703 मा शङ्कराचार्य नेपाल आउँदा सम्भवत लिच्छवी राजा शिवदेवले शासन गरेको विश्वास गरिन्छ। उनी नेपाल आएको भन्ने हल्लाले समस्त सनातन धर्मावलम्बीहरूको आचार्यको दर्शन गर्न पशुपतिनाथ क्षेत्रमा मानिसहरूको ओइरो लागेको थियो। नेपालमा हिन्दू धर्ममा नवजागरण त्यही बेला देखिएको मान्यता छ। उनी जनमानसका आचार्य मात्र थिएनन्, जन जनमा उनको कामको गहिरो छाप परेको थियो। त्यसो त उनको बाल्यकाल पनि त्यति सुखद थिएन। उनका बुबा शिवगुरु उनी बालकै छँदा बितेपछि लालन पालन उनकी आमाद्वारा भयो। आमा कृष्ण भक्तले शङ्कराचार्यलाई जोगी बन्न नदिने सुरुमा भए पनि उनले आमाको अन्तिम संस्कारका लागि आउने वचन दिएका थिए। वैदिक प्रचलनमा जोगी बनेपछि घर छाड्नु पर्ने र उसले कुनै संस्कारमा सहभागी हुन नपाउने मान्यता छ। तर उनकी आमालाई वचन दिए अनुसार उनले आफ्नी आमाको अन्तिम संस्कार गरेका थिए। उनलाई अन्तिम संस्कार गर्न नदिएपछि आमाको शव घर पछाडि लगेर अन्तिम संस्कार गरेको बताइन्छ। उनको पनि 32 वर्षकै उमेरमा निधन भयो। उनको जन्म अघि उनका बुवालाई दुईवटा विकल्प दिइएको थियो, एउटा लामो आयुको साधारण छोरा र अर्को छोटो आयुको असाधारण छोरा। उनका बुवाले दोस्रो विकल्प छाने। अर्को के पनि भनिन्छ भने उनको आयु 8 वर्ष थियो। पछि त्यसमा 8 वर्ष उमेर थपिदिए वेदको अध्ययन गर्नकै लागि। त्यसपछि उनको असाधारण क्षमताबाट प्रभावित वेदव्यासले उनको आयु फेरि 16 वर्ष थपिदिएका थिए। वैदिक सनातन हिन्दू संस्कार अनि दर्शनका रखवाला अनि ज्ञानका अद्भुत स्रोत शङ्कराचार्यको विषयमा हजार जिब्रो भएका शेष नागले पनि वर्णन र बयान गर्न नसक्ने विश्वास गरिन्छ। धर्म रक्षा अनि समय सापेक्ष धर्मको वैज्ञानिकीकरणका लागि उनको युगान्तकारी then रहेकाले भारतवर्षका आधुनिक धर्म संस्थापक शङ्कराचार्यबाट प्रतिपादित अद्वैत दर्शन सूत्र र सिद्धान्तहरू अझै पनि धर्मशास्त्रहरूमा कालजयी वचन बनेको मान्यता रहेको छ। उनको नामबाट 22वटा भाष्य ग्रन्थ, 54वटा उपदेश र प्रकरण ग्रन्थ तथा 75वटा स्तोत्रहरू छन्। शारीरक भाष्य भने सर्वाधिक महत्त्वपूर्ण कृति हो। श्रीमद् भागवत गीताको शाङ्कर भाष्य आजसम्मकै गीता ग्रन्थको व्याख्याका लागि आधार मानिन्छ। स्वामी विवेकानन्दले भने आचार्य शङ्करलाई आजसम्मको सर्वाधिक उर्वर मस्तिष्क भनी व्याख्या गरेका र उनले अमेरिकामा रहँदा अद्वैत दर्शनको व्याख्या सुन्न त्यहाँका वैज्ञानिकहरू घन्टौं ध्यानपूर्वक बसेको विवरण पनि उल्लेख गरेका छन्। त्यस्तै आदि शङ्कराचार्य जयन्तीकै दिन विष्णुका भक्त रामानुजाचार्यको जयन्ती पनि मनाइएको छ। भक्ति अभियानका अभियन्ता रामानुजाचार्य वैष्णव धारका मार्गदर्शकका रूपमा चिनिन्छन्। उनका गुरु यादव प्रकाश चाहिँ अद्वैता वेदान्तका अनुयायी थिए। अद्वैता वेदान्त चाहिँ आदिगुरु शङ्कराचार्यले सुरुवात गरेको दर्शन हो। पछि आफ्नो गुरुसँग मतभेद भएपछि तामिल अलवर परम्परा अनुसार रामानुजाचार्यले नाथ मुनि र यमुनाचार्य सम्प्रदायको अनुसरण गरेको।
जनविश्वास गरिन्छ। रामानुजाचार्यको ज्ञानको रिसले अन्य पुजारी र पण्डितहरूले धेरै पटक मार्ने प्रयत्न पनि गरेको र कहिले तामिल त कहिले काँचीमा यिनको हत्या योजना बनाइएको थियो। तर हरेक पटक हरिका कृपाले रामानुजाचार्य जोगिएको बताइन्छ। पटक पटक जोगिएका रामानुजाचार्य सनातन दर्शनका एक सर्वोत्कृष्ट दार्शनिक र भक्तका रूपमा पुजिन्छन्। उनी संस्कृतका प्रकाण्ड विद्वान पनि भएकाले भाष्य, ब्रह्म सूत्र र खुद भागवत गीता पनि संस्कृतमा लेखेका छन्। उनी एक भगवानमा विश्वास राख्दथे। अन्तर्मनबाट विष्णु अर्थात् श्री हरिको उपासना अर्चना गर्दथे। रामानुजाचार्यको जन्म भारतको चेन्नई नजिक एउटा सामान्य परिवारमा भएको थियो। उनका योगदानहरू सनातन दर्शनमा सदैव यादगार अनि पूजनीय रहेको छ। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।